अद्भुत र ठूलो स्तरको भिडियो कार्यक्रम बनाउने मिस्टर बिस्ट आजको सबैभन्दा ठूलो र विश्व प्रसिद्ध युट्युबर हुन्। 13 वर्षको उमेरमा युट्युब च्यानल बनाए तापनि धेरै वर्षसम्म उनी असफल रहे, तर सन् 2017 पछि भने उनी सफलताको शिखर चढ्दै गए। बिस्तारै उनी विश्व प्रसिद्ध युट्युबर बने। वास्तवमा एक साधारण बालक कसरी युट्युबप्रति आकर्षित भए, उनी कसरी विश्व नम्बर 1 युट्युबर बने, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सन् 1998 मे 7 तारिकको दिन अमेरिकाको कन्सास राज्य स्थित एक मध्यम परिवारमा जेम्स स्टेफेन डोनाल्डसनको जन्म भयो। उनको बाल्यकाल सामान्य थियो र उनलाई जिम्मी भनेर बोलाउन थालियो। बालक जिम्मीलाई पढाइप्रति खासै चासो थिएन। यही कारण उनले पढाइभन्दा आफ्नो अन्य लगावप्रति ज्यादा ध्यान दिए। यसका साथै उनी शान्त स्वभावका थिए र उनका धेरै साथीहरू थिएनन्। उनी 9 वर्ष लाग्दै गर्दा अर्थात् सन् 2007मा उनका आमाबाबुको वैवाहिक सम्बन्ध विच्छेद भयो। त्यसपछि आमा सुसान पेरिसरले उनलाई हुर्काइन्। सन् 2005मा सुरु भएको युट्युबप्रति जिम्मी डोनाल्डसन निकै आकर्षित बने। यसैका फलस्वरूप सन् 2012 फेब्रुअरी महिना ताका अर्थात् 13 वर्षको उमेरमा नै उनले मिस्टर बिस्ट 6000 नामक एक युट्युब च्यानल खोले र आफ्नो पहिलो भिडियो अपलोड गरे। यसपछि गेमिङ, हास्य ड्रामा तथा अन्य युट्युबरहरूको बारेमा भिडियोहरू बनाउन थाले। यसरी उनले लगातार 4 वर्षसम्म सयौं भिडियोहरू बनाए र आफ्नो च्यानलमा अपलोड गरे। तर ती भिडियोहरूले सन्तोषजनक सफलता प्राप्त गर्न सकेन। भ्युजहरू पनि 100 देखि 1000सम्म मात्र हुन्थे। तर पनि उनी पछि हटेनन्। सन् 2015 डिसेम्बरमा उनले आफ्नो युट्युब च्यानलको नाम मिस्टर बिस्ट 6000बाट मिस्टर बिस्ट मात्र राखे। जिम्मी डोनाल्डसनले 6000 नाम जोड्दा च्यानलको नाम सम्झन निकै कठिन हुने गरेको र यसले च्यानलको प्रचारमा कुनै थप सहयोग नगरेको बताए। सन् 2016मा उनले ग्रिनभिल क्रिस्चियन एकाडेमीबाट स्नातक गरे र इस्ट क्यारोलाइन युनिभर्सिटीमा उनी भर्ना भए। युट्युबमा सफल नभए तापनि उनी त्यसलाई सहजै छाड्ने पक्षमा थिएनन्। उनी पुनः युट्युब भिडियो बनाउनतिर लागे। यही समय ताका युट्युबको एल्गोरिदमले कसरी काम गर्छ, कस्ता भिडियोहरू भाइरल हुन्छन्, भाइरल भिडियो बनाउन के कुरामा ध्यान दिनुपर्छ भन्ने जस्ता विषयहरू सोधखोज गर्नतिर लागे। उनले धेरै परीक्षण गरे, धेरै पटक असफल भए, तर यसैबाट उनले धेरै कुराहरू सिक्ने मौका पाए। विश्वविद्यालय भर्ना भए तापनि उनी कक्षाहरूमा खासै उपस्थिति भएनन्। उनी एक्सपेरिमेन्टल भिडियो बनाउनमा नै व्यस्त रहन थाले। बिस्तारै उनका भिडियोहरू चल्न थाल्यो। एक्सपेरिमेन्टलको नाममा उनले सोच्दै नसोचेका नयाँ प्रकारका भिडियोहरू बनाउनमा जोड दिए। त्यसपछि उनको च्यानल अचानक वृद्धि भएको देखिन थाल्यो। बिस्तारै उनले भिडियोहरूको श्रृङ्खला बनाउन थाले। यसले दर्शकहरूलाई कौतूहलता पैदा गर्यो। सन् 2016 को मध्यसम्ममा उनको च्यानलमा 30,000 सब्सक्राइबरहरू पुगे। त्यसपछि उनी निकै हौसिए। सन् 2016 को अन्ततिर उनले विश्वविद्यालयको पढाइ छोडिदिए र आफ्नो सम्पूर्ण समय युट्युब भिडियो बनाउनतिर लगाए। युट्युबर बन्ने उद्देश्यका साथ पढाइ छोडेका उनले दिन रात नभनी आफ्नो पूरा समय र शक्ति युट्युबमा केन्द्रित गरे। तर उनकी आमा उनीसँग निकै असन्तुष्ट बनिन् र उनी घरबाट निकालिए। यसपछि उनी नितान्त एक्लो भए, तर पनि आफ्नो उद्देश्यलाई त्याग गरेनन्। भिडियो बनाउनकै लागि उनले आफ्ना साथीहरूसँग पैसा सापटी मागे।
सन् 2017 को सुरुवाततिर उनले बनाएको I counted to 100,000 नामक भिडियो कार्यक्रम निकै भाइरल बन्यो। शून्यदेखि 1 लाखसम्म गन्न उनलाई 40 घण्टा भन्दा बढी समय लाग्यो। अत्यन्त लामो र निरर्थक लाग्ने सो कार्यक्रमबाट उनी निकै चर्चित बन्दै गए। सोही वर्ष उनका सब्स्क्राइबरको संख्या 10 लाख पुग्यो। यसपछि उनले ग्लास तोड्ने, 1 घण्टासम्म रङहरू सुकेको हेर्ने, शब्दकोशका प्रत्येक शब्दहरू पढ्ने र 24 घण्टा पानी मुनि रहने जस्ता नौला भिडियोहरू बनाउन थाले। यसले उनलाई नितान्त नयाँ प्रकारको युट्युबरको रूपमा परिचित गरायो। उनको सब्स्क्राइबरको संख्या पनि सोचे भन्दा छिटो प्रकारले बढ्न थाल्यो। यसपछि उनले निकै महँगा कार्यक्रमहरूको निर्माण गरे। यही बीचमा उनले परोपकारी कार्यक्रमहरू पनि बनाए। अन्य युट्युबर तथा साधारण मानिसहरूलाई पनि ठूलो रकम दिन सुरु गरे। यसका साथै भिडियो कन्टेन्टलाई अझ आकर्षक बनाउन ठूलो पुरस्कार राशि भएको प्रतियोगितात्मक कार्यक्रमहरू पनि बनाए। सन् 2018मा मात्र उनले भिडियोकै लागि $1 मिलियन खर्च गरे। बिस्तारै उनले कुनै एक भिडियो बनाउन निकै खर्च गर्न थाले। ब्लुमबर्गको रिपोर्ट अनुसार सन् 2020मा मिस्टर बिस्टले कुनै एक भिडियो बनाउन $3 लाख खर्च गर्थे। सोही अनुरूप उनको सब्स्क्राइबरको संख्या पनि बढ्दै गयो। सन् 2023 अक्टोबरमा 200 मिलियन सब्स्क्राइबर पुग्यो। सन् 2024 सम्म आइपुग्दा उनले $30 लाख भन्दा बढी खर्च गरेर कार्यक्रमहरू बनाउन थाले। यसपछि युट्युब तथा स्पोन्सरबाट उनले मनग्गे पैसा कमाउन थाले। सो पैसा उनले आफूमाथि खर्च नगरेर भिडियो प्रोडक्सनमा खर्च गरे। यसपछि उनले फरक कन्टेन्टहरूमा ध्यान दिन थाले। नयाँ तथा रोचक कार्यक्रमहरू बनाउन लाखौं डलर खर्च गर्न पनि उनी पछि परेनन्। यसरी सन् 2024 जुलाईसम्ममा 300 मिलियन सब्स्क्राइबर पुर्याए। यही बेला उनले भारतको टी सिरिजलाई पछार्दै सबैभन्दा बढी सब्स्क्राइबर बटुल्न सफल भए। यससँगै उनी विश्वको नम्बर 1 युट्युबर बने। सन् 2024मा नै उनले अमेजनसँग मिलेर बिस्ट गेम्स रियालिटी सोको आयोजना गरे। टेलिभिजन श्रृङ्खलाको रूपमा रहेको सो कार्यक्रम 44वटा विधामा गिनिज वर्ल्ड रेकर्ड तोड्न सफल भयो र सो कार्यक्रम 2 सिजनको लागि नवीकरण हुन गयो। यसपछि उनको प्रख्याति अझ बढ्दै गयो। यसरी सन् 2025 सेप्टेम्बरसम्ममा 438 मिलियन सब्स्क्राइबर संख्या पुर्याउँदै विश्व नम्बर 1 युट्युबरको स्थानमा कायम रहिरहन सफल भए। मिस्टर बिस्ट अर्थात् जिमी डोनाल्डसन युट्युबमा मात्र सीमित रहेनन्। सन् 2020मा व्यावसायिक रूपमा मिस्टर बिस्ट बर्गरको सुरुवात गरे, तर गुणस्तरमा समस्या आएपछि सो उत्पादन बन्द गर्न उनी बाध्य भए। त्यसपछि फेस्टिभल स्न्याक ब्रान्ड स्थापना गरे। सन् 2024मा लन्चली सुरु गरे। यसपछि उनले आफ्ना केही अन्य उत्पादनहरू पनि बजारमा ल्याए। यसदेखि बाहेक पनि उनी सामाजिक कार्यहरूमा संलग्न रहे। सन् 2019मा टिम ट्रिज मार्फत 20 मिलियन रुख रोप्ने लक्ष्य राखे। सन् 2021देखि सन् 2025 सम्ममा विभिन्न राष्ट्रहरूका स्थानीय संस्थाहरूसँग मिलेर टिम सिज र टिम वाटर नामक कार्यक्रमहरू अघि ल्याए, जस अन्तर्गत अफ्रिकामा फुड ब्याङ्क र 100 कुवा निर्माण जस्ता कार्यक्रमहरू सफलतापूर्वक सम्पन्न गरे। मिस्टर बिस्ट र उनको टिमले नेपालमा पनि उदाहरणीय काम गरे। नेपालको दुर्गम क्षेत्रहरूमा पानीको व्यवस्था गर्नुको साथै वृहत वृक्षारोपणको काम पनि गरे। सन् 2023 को डिसेम्बरमा मिस्टर बिस्टको टोलीले सिन्धुली जिल्लाको फिक्कल गाउँमा पुरानो र जीर्ण अवस्थामा रहेको अस्पताललाई पुनर्निर्माण गरे। बिजुलीको सुविधाबाट निकै टाढा रहेको सो अस्पतालमा सौर्य प्यानलहरू जडान गरी बिजुली उपलब्ध गराए। राष्ट्रिय आविष्कार केन्द्रको प्राविधिक सहयोगमा 100 भन्दा बढी बेबी वार्मिङ मेसिनहरू सो अस्पतालमा जडान गरिदिए। यसका साथै अस्पतालको लागि अत्यावश्यक सुविधाहरूको पनि व्यवस्था गरिदिए। यसरी मिस्टर बिस्ट अर्थात् जिमी स्टेफन डोनाल्डसनले केवल युट्युबमा मात्र सीमित नभएर विश्वस्तरीय सामाजिक सेवाको कार्यमा पनि आफूलाई समाहित गर्दै लगे।
उनले एकपल्ट भनेका थिए, म जति सुकै ठूलो भए पनि ठूलठूला राजमहल, महँगा गाडी तथा जहाजहरूको मालिक बन्ने छुइन। म चाहन्छु सम्भव भएसम्म उत्कृष्ट भिडियो बनाउँछु र सकेसम्म धेरै मानिसहरूलाई सहयोग गर्छु। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।